राज संस्था सहितको नवीन समझदारीका लागि तयार हुन भन्दै खबरदारी गर्न आन्दोलनमा होमिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन टाउको दुखाइ बनेका छन्। पूर्व राजालाई समेत कसुरदार ठहर्याइसकेका बालेनले आफूहरूलाई पनि नछाड्ने भन्दै राजावादीहरू सचेत भएका छन्। गएको चैत्र 15 को तीनकुने प्रदर्शनका क्रममा फोहोर गरेर वातावरण प्रदूषण गरेको भन्दै पूर्व राजा ज्ञानेन्द्रलाई समेत करिब 8 लाखको जरिवाना पत्र काटेका बालेन आफूहरूलाई पनि पत्र काट्न सक्ने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बालेनलाई आफ्नो पार्टीले आयोजना गरेको सभामा फोहोर नगरिएको सन्देश दिएका छन्। राप्रपाले फोहोर गरेको भनेर पत्र नकाट्न उनले चेतावनी दिए। आजको सभामा आफ्नो भाषण सिद्ध्याइसकेका लिङ्गदेन एउटा कुरा भन्न छुटेछ भन्दै पुनः माइकमा फर्किए। उनले भने, एउटा सूचना दिन बिर्सिएछ हाम्रो बालेनजीलाई, यो काठमाडौँमै महानगरभित्र पर्छ होइन। बालेनजीलाई आजको कार्यक्रमका बारेमा धेरै हिरो भएर पत्र नकाट्न म आग्रह गर्छु र हाम्रा साथीहरूलाई आफै सफा गरेर जान आग्रह गर्छु। एउटा केही फोहोर रहनेवाला छैन, पत्रकार नागरिक समाजले अनुगमन गर्नुहोला। भोलि फोहोर गरे बापत भनेर चिठी नआओस्।
बालेनजीलाई आजको कार्यक्रमको बारेमा धेरै हिरो भएर पत्र नकाट्न म आग्रह गर्छु र हाम्रो साथीहरूलाई आफै सफा गरेर जान म आग्रह गर्छु। एउटा केही पनि फोहोर रहनेवाला छैन है। र यो पत्रकार साथीहरूले, नागरिक समाजले पनि अनुगमन गरिदिनु होला है। यो भोलि चाहिँ यहाँ फोहोर गरे बापत भनेर चिठी नआओस्।
लिङ्गदेन अघि पनि मञ्चबाट उद्घोषकले नै फोहोर नगर्न आग्रह गरेका थिए। पार्टी उपाध्यक्ष रोशन कार्कीको भाषण सकिएपछि उद्घोषकले पार्टीको सन्देश सुनाएका थिए। पानीको बोतल जथाभावी नफ्याँक्न उनले सहभागीहरूलाई निर्देशित गरेका थिए। उनले भनेका थिए, एउटा सूचना प्राप्त भएको छ, अलिकति गरम छ, साथीभाइहरूले पानी पिराख्नु भएको होला, बोतललाई व्यवस्थित ढङ्गले राखिदिनु होला, जथाभावी नफ्याँकिदिनु होला। फेरि एकजना पत्र काट्न तयार भएर बसेको छ, त्यो पत्र आउँछ। पानीको बोतल तपाईले बोक्नु भएको भए पनि तपाईको नाम थाहा नभएर राप्रपामा प्रश्न आउँछ, किन राप्रपालाई पत्र काट्ने बनाउनुहुन्छ, राजावादी कसरी कार्यक्रम गर्छन् भन्ने दृष्टान्त पनि दिनुपर्छ। लिङ्गदेन र आयोजकको फोहोर रहित बनाउने सूचना र त्यसको कार्यान्वयनबाट बालेन पनि खुसी भएका छन्। राप्रपाको कार्यक्रम फोहोर रहित भएपछि बालेनले धन्यवाद सहित भनेका छन्, कसैले फोहोर गर्छन् र जरिवाना तिराउने भनेर महानगर बसेको हुँदैन। सार्वजनिक स्थानमा कुनै पनि व्यक्ति, संस्था र कार्यक्रमले फोहोर नगरोस् भन्ने महानगर चाहन्छ। राप्रपाले आजको कार्यक्रममा आफै सरसफाई गरेकोमा धेरै धेरै धन्यवाद छ। यसअघि महानगरबाट बालेनले पूर्व राजालाई चैत्र 15 को काठमाडौँको तीनकुनेको राजा फर्काउन भनिएको आन्दोलनका क्रममा ज्ञानेन्द्रकै निर्देशनमा राजावादी प्रदर्शन भएको भन्दै महानगरको क्षेत्राधिकार भित्रका सार्वजनिक सम्पत्तिमा तोडफोड गरेको र फोहोर मैला गरेको भन्दै 7,93,000 जरिवाना तोकेका थिए। तर काठमाडौँ महानगरले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गरिएको जरिवाना तोकेको पत्र निर्मल निवासले फर्काइदिएको थियो। सो जरिवाना पत्र महानगरले हुलाक मार्फत पठाएको छ। तीनकुने प्रदर्शनका क्रममा पूर्व राजालाई जरिवाना पत्र काटिएको भन्दै लिङ्गदेन सहितका राजावादीहरूले नै बालेनको आलोचना गर्दै आएका छन्। यसअघि पनि बालेनले फागुन 25 को ज्ञानेन्द्रको स्वागत गर्ने कार्यक्रममा समेत फोहोर गरिएको भन्दै राप्रपालाई 1 लाख जरिवाना तिराएका थिए। सो जरिवाना पार्टी प्रवक्ता ज्ञानेन्द्र शाहीले नै बुझाएका थिए। त्यसअघि एमाले दरबार मार्गमा गरेको शक्ति प्रदर्शनमा समेत फोहोर गरेको भन्दै 1 लाख जरिवानाको पत्र काटिएको थियो। तर एमाले अहिलेसम्म पनि त्यो जरिवाना तिरेको छैन।